नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर कुमार शर्मा आचार्य। उहाँ मार्फत आज हामी पछिल्लो समय खास गरी बारामा एक बालिकाको बलात्कारपछि विभत्स रूपमा गरिएको हत्या र त्यसपछि उत्पन्न विभिन्न प्रश्नहरूमा केन्द्रित रहेर संवाद गर्नेछौँ र उक्त घटनापछि संसदमै पनि कानुन कमजोर भएको कारणले गर्दाखेरि यो खालको अवस्था आएको हो कि भन्ने कोणबाट सांसदहरूले प्रश्न उठाइराखेको देखिन्छ भने अर्कोतर्फ सडकमै पनि खास गरी कानुन कार्यान्वयन गर्ने निकायको भूमिकालाई लिएर पनि प्रश्नहरू उठिराखेका छन्। यो प्रकृतिका घटनाहरू किन समाजमा भइराखेका छन्, यसको न्यूनीकरणको लागि त्यो ग्याप कहाँनिर छ, किन यस्तो भइराखेको छ, आज हामी यो प्रश्नको जवाफ पनि उहाँ मार्फत जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब बाह्रमा जुन बालिकाको बलात्कार, त्यसपछि विभत्स रूपमा हत्या भयो र त्यसपछि अहिले जसरी घटनाक्रमहरू अथवा प्रश्नहरू आइराखेको छ, मुख्य गरी त संसदको बहस जहाँ चाहिँ कानुन कमजोर भएको कारणले गर्दाखेरि अब कानुनलाई चाहिँ थप कडा बनाउनु पर्यो, कडा कारवाही गर्नु पर्यो, यस्ता खालका शब्दावलीहरू आइराखेको छ। संविधानमै रहेको यो मृत्युदण्डको जुन कुरा छ, अब त्यसलाई पनि मृत्युदण्ड नदिने गरी कानुन बनाउन नपाइने जुन भन्ने व्यवस्था छ अथवा अन्तर्राष्ट्रिय सन्धिमा जुन हामीले हस्ताक्षर गरेका छौँ त्यसमा पनि पुनरावलोकनको समय आएको हो कि भन्ने कोणबाट चाहिँ त्यो बहस उठिराखेको छ। यहाँले कसरी हेर्नु भएको छ यो बहस?
मैले तपाईँले भन्नुभएको जस्तै अब कानुन कमजोर छ कि छैन भन्ने तरिकाले एकचोटि हेरौँ हामी। जुन संसदमा मात्र होइन, संसदमा र अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा र अर्को हामीले के देखिरहेको छौँ भने जहाँ प्रोटेस्ट गरिरहेछ मान्छेहरूले, गरिमालाई न्याय दे भन्ने कुराको ब्यानर लेखेर मान्छेहरूले त्यो जुन बाहिर आइरहेछ र त्यसमा जति कुराहरू अभिव्यक्त भइरहेछन् त्यसमा कानुन कमजोर छ भन्ने खालका कुराहरू आइरहेछन्। इभन पार्लियामेन्टेरियनहरूले पनि कानुन कमजोर छ भन्ने कुरो भन्नुभएको छ। त्यही भएर हामी अब एकचोटि कानुनलाई हेरौँ, कानुन कमजोर छ कि छैन भनेर हेर्दाखेरि जुन गरिमाको अवस्था हामीले भन्न सक्छौँ 10 वर्षभन्दा मुनिको बालबालिकाको लागि 16देखि 20 वर्षसम्म कैदको व्यवस्था छ कानुनमा। 20 वर्ष भन्दाखेरि करिब करिब जन्मकैदको, हुन त जन्मकैद भनेको 25 वर्ष हो होइन, हाम्रो कानुनले तोकेको चाहिँ 25 वर्ष हो जन्मकैद, तर 20 वर्ष पनि एउटा जन्मकैदको अवस्था हो। 16देखि 20 वर्ष, 16भन्दा कम हुँदैन। फेरि कानुनले नै तोकेको छ भने 16 त्यो कति ब्रुटलनेस छ त्यसको आधारबाट 16देखि 20 वर्ष कैद छ। 16देखि 20 वर्षसम्म कैद छ भन्ने कुरो यो कानुन जहिले पनि के हुन्छ भने कानुनमा सजाय कति छ भन्ने कुरो भन्दा पनि कानुनमा यो अपराध गर्दाखेरि कानुनको भय पैदा गर्न सकेको छ कि छैनौँ हामीले। समाजमा यस्तो अपराध गर्ने मान्छेहरूलाई यो कानुन लाग्छ र कानुनको भय पैदा गर्न सकेका स्थिति छ कि छैन भन्दाखेरि हामीले कानुन बनाउने कुरोलाई मात्रै जोड दिइरहेछौँ। कानुनको भय कसरी पैदा गर्न सकिन्छ भन्ने कुरोमा त्यसका इनिसिएटिभहरू राज्यले के के गर्नुपर्ने हो। कानुन बनाएर राज्यको दायित्व पुरा भयो त? सरकारको दायित्व या पार्लियामेन्टको दायित्व कानुन बनाएर कडा कानुन बनाएर पुरा भयो त? या मृत्युदण्ड दिने, ल ठिक छ मृत्युदण्ड दिनु ठिक हो कि होइन, विभिन्न सन्धि लगायतका कुरा हामीले अन्तर्राष्ट्रिय समुदाय समक्ष व्यक्त गरेका कुराहरूको आधारबाट नमिल्ने अवस्था छ, तर संविधानले पनि नमिल्ने अवस्था छ। हामीले संविधान पनि फेर्नुपर्ने होला, अन्तर्राष्ट्रिय प्रतिबद्धता लगायतको कुरोमा बदल्नुपर्ने होला। ल ठिक छ, एकछिनलाई मानौँ मृत्युदण्ड दिने भन्ने कुरा गर्यो। मृत्युदण्ड दिने कुराले मात्रै रोकिन्छ त? विभिन्न देशमा विभिन्न ठाउँमा मृत्युदण्ड दिने कानुनहरू छन्, अनि त्यहाँ अपराध रोकिएको छ त भन्दाखेरि हामीले अब हेर्नुपर्छ कसरी यसलाई। जस्तो लाग्छ मलाई भने जे कानुन छ यसैलाई यो कानुनको भय पैदा गर्न सकेका छैनौँ हामी। कानुनको भय पैदा गर्नका लागि राज्यले इनिसिएटिभहरू चलाउनुपर्छ, राज्यले सरकारले इनिसिएटिभ चलाउनुपर्छ। जस्तै यस्तो खालको कानुन छ, यस्तोमा यस्तो सजाय हुन्छ भन्ने कुरो तपाईँले सानो उमेरदेखि उनीहरूलाई सिकाउँदै जानु पऱ्यो क्या, बच्चा बच्चीलाई, बच्चा बच्चीको दिमागमा हाल्दै जानु पऱ्यो। यो तपाईँले जुन गरिमा चौधरीको कुरा गर्नुहुन्छ, 16 वर्षको नाबालक भनिन्छ, 16 वर्षको जसले अपराध गरेको भनिएको छ, जसले त्यो रेप गरेको भनेको छ, त्यो जघन्य तरिकाले रेप गरेको भनेको छ, उसको उमेर 16 वर्ष छ। 16 वर्ष पुगेको हो कि 16 वर्ष नपुगेको हो त्यसमा पनि फेरि भिन्नता छ। 16 वर्ष पुगेको छैन भने 16 वर्षभन्दा मुनि हो, मुनि भएको अपराध गरेको छ भने उसलाई कति सजाय गर्ने कानुनले छुट्टै कुरा गर्छ। 16 वर्ष पुगेको हो र 18 वर्षभन्दा कमको हो भने उसलाई कानुनले छुट्टै सजायको व्यवस्था गर्छ। त्यो भएर हामीले अहिले यो कुरा गरिरहँदा त्यो सुनिल के अरे त्यो जुन अपराध गर्यो त्यो मान्छेलाई कानुन यस्तो छ, कानुन कडा छ, यस्तो खालको कुराहरू गर्नुहुन्न भन्ने कुरालाई हामीले 16 वर्षको उमेरकोले त केही त पढायो होला, प्राथमिक स्कुलमा त पढायो होला, कतै त पढायो होला। तर हामीले के गर्यौँ भने यो यस्ता खालका शिक्षाका कार्यक्रमहरू 7-8 क्लासको कोर्सबाट 8 क्लासको कोर्सदेखि बल्ल अलिअलि जानकारी दिन थाल्यौँ। विदेशमा के गरिन्छ भन्दाखेरि तपाईँको यो यस्ता खालका पढाउँदाखेरि हेर्नुहोस्, कुनै पनि मान्छेलाई, कुनै पनि बालिकालाई टच गर्ने, छुने, ब्याड टच र गुड टच के हो, कस्तो ब्याड टच हो, कस्तो गुड टच हो, त्यो सिकाइन्छ। र हक गर्दाखेरि पनि उसलाई असहज लाग्ने गरी हक गर्नु हुँदैन। उसले नो भन्यो, हक गर्दाखेरि पनि कसैले, हाम्रो बानी छ नि, सानो केटाकेटीलाई हामीले बोलायो, काखमा राख्यो, मै खायो, हामी गर्छौँ, हाम्रो सामान्य चलन छ। यो कुरा पनि गर्न पाइने हो कि होइन? त्यो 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 बालिकामाथि कस्तो असर पर्छ भन्ने, त्यो भएर हामीले अहिले स्थितिलाई कसरी हेर्नुपर्छ भन्दाखेरि कानुनको भय पैदा गर्नका लागि हामीले तलैदेखि उनीहरूलाई त्यो कुरो, त्यो जब उनीहरूले प्राथमिक स्कुलमा सानो क्लासमा पढ्दैछन् त्यति बेलादेखि नै हामीले यस्ता यस्ता शिक्षाहरू दिन थाल्ने, हाम्रो कानुन यस्तो कडा छ भन्न थाल्ने,
एउटा यहाँले जुन दुईवटा कुरा कानुनको भय सृजना गर्नको लागि चाहिँ भएकै कानुनको के छ कानुन भन्ने त्यो जनचेतना चाहिँ बालबालिका स्तरबाट त्यो शिक्षा चाहिँ दिँदै जानु पर्यो भनेर यहाँले जुन बताउनु भयो, अहिले संसद र सञ्जाल वा सडकमा जे जसरी यो विषयलाई उठाइराखिएको छ नि, हाम्रो संविधान परिवर्तन गरेर वा अन्तर्राष्ट्रिय सन्धिमा जुन हामीले हस्ताक्षर गरेर जुन प्रतिबद्धता व्यक्त गरेका छौँ त्यो परिवर्तन चाहिँ सम्भव छ आजको दिनमा?
त्यो गर्नुपर्छ। हजुर, असम्भव त छैन, असम्भव छैन, तर आवश्यक छ भन्ने कुरो पनि हेर्नुपर्छ भन्छु म। चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि यो यस्ता अपराधीहरू जन्मिन्छन् कसरी? आखिर हामीले देखिरहेछौँ नि त, तपाईँको यो जघन्य किसिमको भएको निर्मलाको हामीले देखेका छौँ होइन, भगीरथी भट्टको हामीले देखेका छौँ, आइरहेछ, विभिन्न कुराहरू आइरहेको थियो। अब अहिलेकै यो गरिमा चौधरीको हामीले देखिरहेछौँ। यो जति कुराहरू आइरहेछन् यति मात्र होइन, अहिले नेपालमा प्रतिदिन प्रतिदिन यस्ता खालका घटनाहरू घटिरहेछन्, यस्ता खालका घटनाहरू घटिरहेछन् भने प्रतिदिन हाम्रो कानुन छ भन्ने पनि थाहा छ। सोसियल मिडिया हेर्ने मान्छे, जो मान्छेहरूले अपराध गरिरहेछन् उनले सोसियल मिडिया हेर्छन् भन्ने कुरो पनि थाहा छ। र निर्मला पन्तको कुरामादेखि लिएर भगीरथी भट्टको कुरामादेखि लिएर अहिले गरिमा र अरू कुराहरूमा जति कुराहरू बाहिर आइरहेछ त्यो कुरालाई उनीहरूलाई जानकारी छैन भन्ने होइन, जानकारी छैन भन्ने होइन, जानकारी छ उनीहरूलाई। तर प्रश्न के हो भन्दाखेरि हामीले जुन अपराध गर्ने मानसिकता भएको मान्छे छ उसको मनमा कानुनको भय पैदा गर्न सक्यौँ कि सकेनौँ, कानुन कति गर्नुपर्छ भन्ने कुरो। त्यो भएर मैले के भन्छु भन्दाखेरि जन्मकैदको कानुन ल्याउनु पर्ने, अझ कुरो के पनि आएको छ भने लिङ्गछेदन गर्ने कुरा पनि आएको छ। त्यस्तो मान्छेहरूको चाहिँ लिङ्ग काटिदिनुपर्छ भन्ने कुरा पनि गरिरहेछ। अनि उपचार, लिङ्ग काटेर उपचार पैदा हुने हो त? अनि वा जन्मकैदको कानुन ल्याएर हामीले यसलाई गर्न सक्छौँ त भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामीले कानुन, अहिले भएको कानुन पनि कम कडा छैन, अहिलेको कानुन पनि कडै हो।
त्यसो भए चाहिँ जस्तो घटनाहरू पनि नरोकिने लगातार भइराखेको अथवा यसको न्यूनीकरण चाहिँ त्यो मात्रात्मक रूपमा पनि न्यूनीकरणतर्फ नगइराखेको एउटा अवस्था र अर्को अवस्था जब यो प्रकृतिका घटनाहरू हुन्छन् समाज एकदमै त्यो स्तब्ध पनि हुने, आक्रोश पनि अभिव्यक्त हुने, जताततै एउटा कानुन कार्यान्वयन गर्ने निकायहरू पनि त्यो दबावमा पर्ने एउटा त्यो खालको स्थिति। अर्को चाहिँ समाजमा फेरि यहाँले जुन भन्नुभयो नि यस्तो खालको सामाजिक परिवेश जहाँ चाहिँ त्यस्ता खालका अपराधीहरू चाहिँ पैदा भइराख्ने, अब यो कसरी रोक्ने त? यो रोक्ने के हो त?
हो। अब यस, अब तपाईँले राइट ठिक ठाउँमा आउनुभयो। मैले चाहिँ भन्न खोजिरहेको भन्दाखेरि यस्तो अपराधीहरू उत्पत्ति कसरी हुन्छन्, कसरी आउँछन् भन्दाखेरि हामीले त्यसलाई पनि हेर्नु पर्यो। हामीले एउटा भनिरहेको छौँ गरिमालाई न्याय दे। अब यो टर्निङ, यो ठाउँबाट हामीले न्याय, एउटा न्याय, फौजदारी न्याय प्रणालीमा, होइन धेरै कुराहरूमा चाहिँ हामीले टर्निङ पोइन्ट बनाउन सकिन्छ। यो घटनालाई लिएर हामीले के गर्न सक्छौँ त, अब भनेर भन्दाखेरि त्यहाँ यस्तो खालको गरिमालाई न्याय कसरी हुन्छ, यस्ता गरिमाहरू फेरि किन अरू गरिमाहरू भिक्टिम नबनुन्, पीडित नबनुन् भन्नका लागि हामीले कस्तो इनिसिएटिभ गर्नुपर्छ भन्दाखेरि त्यो भन्नुहोस् न, जसले बला*त्कार गर्यो भनिएछ त्यो बला*त्कार गर्ने मान्छेलाई कैदमा राखेर वा त्यसलाई चाहिँ जन्मकैद दिएर गरेर गरिमालाई न्याय पाउँछिन् त? गरिमा त मरिसकिन्, गरिमा त गइसकिन्। गरिमालाई न्याय भन्ने कुरो त, न्याय भन्ने कुरो मरेको मान्छेले न्याय अनुभूत गर्ने कुरा होइन। न्याय भन्ने कुरो अनुभूति हो।
मरेको मान्छेले अनुभूति गर्न सक्ने कुरा होइन। तर प्रश्न के हो भन्दाखेरि गरिमाको घटनालाई लिएर अब अरू गरिमाहरू पीडित हुन नपरोस् भन्नका लागि हामीले अब के राज्यले के इनिसिएटिभ लिनु पर्यो भन्ने जस्तो मलाई लाग्छ भन्दाखेरि पहिला कुरो त पाठ्यक्रममा विकास गर्नु पर्यो, त्यो लिएर जान पर्यो। र हामीले एउटा कम्युनिटी सर्भिलेन्स सिस्टम, एउटा हामीले पहिला पहिला यो यस्तो किन जन्मिन्छन् त्यस्तो अपराधी भन्दाखेरि हाम्रो समाजमा डिफेक्टिभ भ्यालु सिस्टम छ होइन।
त्यो भने चाहिँ
डिफेक्टिभ भ्यालु सिस्टम भन्दाखेरि हाम्रा रीति कुरीतिहरू हाम्रो समाजमा व्यापक छन् होइन, कुरीतिहरू छन्। अनि हाम्रो यो अस्ति तपाईँले पनि नोटिस गर्नुभएको होला, इन्डियामा राजीव गान्धीले के अरे यो के अरे
राहुल गान्धीको
राहुल गान्धीले एउटा मनुस्मृतिमाथि उहाँले एउटा टिप्पणी गर्नुभएको छ। त्यसले एउटा त्यहाँको पार्लियामेन्टमा हङ्गामा क्रिएट गरेको छ। उहाँले के भन्नुभएको छ भने मनुस्मृतिले के भनेको छ भन्दाखेरि कुनै पनि बालकलाई, कुनै पनि बालक छ भने बाल्य अवस्थामा तिमी बाबुआमाको अधीनमा रहनुपर्छ, अनि विवाहित भइसकेपछि आफ्नो पतिको अधीनमा रहनुपर्छ र वृद्धावस्था वा विधवा अवस्थामा त तिमी चाहिँ छोराको अधीनमा रहनुपर्छ भनेर महिलालाई अधीनमा राख्न सिकायो मनुस्मृतिले। त्यही भएर मनुस्मृतिको विरोध गर्नुपर्छ भन्ने कुरा उनले उठाएका छन्। मैले भन्नु खोजेको के भन्दाखेरि हामी पनि हाम्रो कानुनहरू भनेको धर्मशास्त्रमा आधारित छन्, मनुस्मृतिको प्रभाव छ हाम्रो कानुनमा। हामीले कानुन जति कानुनहरू बनाएका छन् त्यसमा प्रभाव छ। त्यो भएर अब समाजलाई सुसंस्कृत गर्ने कुराहरूलाई हामीले सुरु गर्नुपर्छ। कन्टेन्ट क्रिएटरहरू जति हुनुहुन्छ नि, जसले कन्टेन्ट, तपाईँ हामी टेलिभिजनमा कुरा गर्दाखेरि गरिमालाई अब तपाईँले अर्को कसैसँग कुरा गर्दा गरिमाले न्याय कसरी पाउँछिन् या मरिसकेन उनी, गरिमालाई न्याय दिने उपाय के हो अथवा यस्ता गरिमाहरू उत्पत्ति नहुने उपाय के हो भने त्यो बारेमा डिस्कोर्स चलाउनु पर्यो। अब कसरी हुन्छ त न्याय, के के इनिसिएटिभहरू राज्यले चलाउनु पर्छ त, फेरि यस्तो मान्छेहरू किन उत्पत्ति हुँदैनन् त, कानुनको भएपछि के के गरेर कानुनको भय पैदा गर्न सकिन्छ, यस्ता कुराहरूमा हामीले छलफल चलाउन थाल्ने हो भने हामीले यो कुरालाई चाहिँ सम्बोधन गर्न सक्छौँ। राज्यको पनि ध्यान त्यता जानुपर्छ। कडा कानुन बनाएर मात्र हुँदैन।
हत्या बलात्कार गर्यो, त्यसपछि हत्या र त्यसपछि निर्मलाको कुरा, अहिले जुन बाराकै गरिमाको कुरा जुन आइराखेको छ, यसमा चाहिँ अभिभावकको पाटोबाट पनि र समाजकै पाटोबाट पनि त्यो संरक्षण प्रदान गर्ने कुरा कि यो कुरामा चाहिँ कहाँनिर लाग्छ?
हो, एकदम एकदम राइट तपाईँले भन्नुभयो। हेर्नुहोस् है, हामीले के कुरो बच्चाहरूले हामी अडल्टबाट सिक्ने हो कि बच्चाहरूले कहाँबाट सिक्छन् त भन्दाखेरि इभन भन्नुहोस् न, त्यो नाबालक बच्चाहरू, गरिमाको उमेरको 3 वर्षको बच्चाहरू, 3 वर्ष 10 वर्षसम्मको बच्चाहरू भन्नुहोस्, उनीहरूमा क्युरिसिटी हुन्छ, उनीहरूमा जिज्ञासा हुन्छ, यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, यस्तो बारेमा के हुन्छ भन्ने कुरो। र उनीहरूले यौनको कुराहरूको बारेमा त्यो मान्छेहरू त्यो उमेरका बालबालिकालाई पनि हामी यौन सिकाइरहेछौँ। कसरी सिकाइरहेछौँ भने बाबुआमाले गरेको गतिविधि देखिरहेछन् कोठाभित्र बाबुआमाले, छोराछोरी बाबुआमासँगै सुतिरहेछन्, बाबुआमासँगै छन्, अनि बाबुआमाले कुनै गतिविधि गरिरहेछन्, दाजुभाइ दिदीबहिनी कसैले गतिविधि गरिरहेछन्, इन्टरनेटमा त्यस्ता सामग्रीहरू प्रशस्त छन्, त्यो कुरो उनका अगाडि हेरिरहेछन्, उनका अगाडि हेरिरहेछन् वा उनलाई तपाईँ स्क्रिन दिएर उनलाई त्यो कुरो गर्न लगाइराख्नु भएको छ भन्दाखेरि हामीले के गरिरहेछौँ त भन्दाखेरि हाम्रो सिस्टमहरू प्रणाली हामीले कस्तो बनायौँ त भन्दाखेरि उनीहरूलाई त्यो बाल मनोविज्ञानमा कस्तो असर गर्छ, उनीहरू समाजबाट बाबुआमाबाट के सिकिरहेछन्, परिवारको मान्छेबाट के सिकिरहेछन्, समाजका मान्छेबाट के सिकिरहेछन्, अनि इन्टरनेट लगायतको सोसल सामाजिक सञ्जालबाट के सिकिरहेछन् भन्ने कुरालाई हामीले हेर्नुपर्छ। तपाईँको क्युरिसिटी हुँदा जस्तै भनौँ न गरिमाको हकमा त्यो भएन, तर कतिपय यस्ताहरू हुन्छन् जो भन्नुहोस् न त्यो 10 वर्षको उमेरको कुरा गरौँ, 10 वर्षको करिब करिब रजस्वला हुने उमेर भनेको हाम्रो 12 वर्षबाट रजस्वलाको उमेर सुरु हुन्छ। रजस्वला सुरु हुने भनेको मतलब के हो भन्दाखेरि त्यो भनेको शरीरले प्रजननको लागि तिमी तयार छौ भनेको हो होइन, रजस्वला हुनु भनेको भन्दाखेरि करिब करिब त्यसको वरपरको मान्छेहरूले त्यति बेला उनको बाल चेतनामा हामीले के कुरो भरिदिइरहेछौँ या उनको कुरोमा के रेकर्ड भइरहेछ भन्दाखेरि यो सबै कुराहरू जुन हामीले गरिरहेछौँ नि अहिले मैले भनेका गतिविधिहरू, यसले उनीहरूकोमा चाहिँ जिज्ञासा पैदा गरेछ। त्यो भएर कतिपय अवस्थामा लडाइँ फकाइ गरेर जाँदाखेरि पनि उनीहरूलाई हामीले सचेत गराउन सकेका छैनौँ। त्यो भएर यस्ता कुरीतिहरू जुन समाजमा छन् यस्ता कुरालाई हामीले एउटा कम्युनिटीमा सर्भिलेन्स सिस्टम विकास गर्न सक्नुपर्छ। सर्भिलेन्स सिस्टम भन्दाखेरि निगरानी राख्नु पऱ्यो क्या, बालबालिकालाई निगरानी कसले भन्दाखेरि समाजको मान्छेले, समाजले निगरानीको कुरा गर्नु पऱ्यो, राज्यले पाठ्यक्रमदेखि लिएर सिकाउनु पऱ्यो, टेलिभिजनदेखि लिएर विभिन्न ठाउँमा त्यो कन्टेन्ट क्रिएटरहरूले कन्टेन्ट क्रिएट गर्दाखेरि यस्ता कुराहरूलाई जोड दिनु पर्यो, राज्यले त्यसमा लगानी गर्नु पर्यो। एकै दिनमा हुँदैन होला, मानसिकता बदल्ने कुरा एकै दिनमा हुँदैन होला, यसलाई समय लाग्छ होला, तर त्यो समय दिएर पनि राज्यले कडा कानुन बनाएर होइन, यस्ता इनिसिएटिभहरू सुरु गरेर चाहिँ राज्यले गर्न सक्छ। त्यही भएर हामीले अब के हेर्नुपर्छ भन्दाखेरि गरिमाहरूलाई हामीले राख्नका लागि उनीहरूमा जुन बाल जिज्ञासा छ त्यो यौनतिर उनको ध्यान नजाओस् भन्नका लागि हामीले उनका अगाडि एक्सपोज, उनका अगाडिका त्यस्ता गतिविधिहरू गर्नु भएन, समाजमा गरिरहेको छ कि छैन भनेर हेर्नु पर्यो।
अर्को
राज्यले त्यहाँ निगरानी गर्नु पर्यो, कम्युनिटीले सर्भिलेन्स दुवै बाल वा बालिकाहरू, बालकको पनि गर्नु पर्यो।
चाहे बालक होस् चाहे बालिका होस् दुवैको चाहिँ।
यो भन्नुहोस् न, अहिलेको जुन 16 वर्षको भन्छ हाम्रो कानुनले त्यसलाई बालक भन्छ, 18 वर्षभन्दा मुनिकोलाई बालक भनेर, बालबालिका भनेर भन्ने हाम्रो कानुनले परिभाषा गरेको छ। त्यो भएर त्यो स्थितिमा ऊ पनि त बालक हो नि, उसले पनि त कतैबाट सिकिरहेको छ, कहाँबाट सिक्यो त्यसले? यो अपराधी जुन भनेको छ जसले चाहिँ त्यो क्रूर तरिकाले काम गर्यो, यो सिकिरहेछ कहाँबाट? यस्तो मान्छे जन्मिरहेछन् कहाँबाट भन्दाखेरि यो जन्मिरहेछन् कहाँबाट भन्दाखेरि उनीहरूले अघि मैले भने नि, बाउ आमा समाज इन्टरनेट लगायतका जे छन् नि हाम्रो, त्यहाँबाट हामीले त्यो पीडित बन्ने मान्छेहरूलाई पनि हामीले उनीहरूलाई चाहिँ जिज्ञासा, यौनप्रतिको जिज्ञासा हामीले उनीहरूमाथि पनि गरिदिएका छौँ र पीडक भन्ने मान्छेको पनि त्यो जिज्ञासा छ र त्यो जिज्ञासालाई कुरा गर्नका लागि उनीहरूमा चाहिँ त्यो त्यस्तो खालको कुराहरूलाई उनीहरूमा छ। त्यही भएर यो दोहोरै यस्तो असर परेको छ पीडित र पीडकहरू हाम्रो राज्यको इनिसिएटिभहरू राम्रो नभएको कारणले।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि खास गरी समाजमा घटिराखेका बलात्कार सम्बन्धी घटना र त्यसलाई न्यूनीकरण गर्नको लागि के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा यहाँले बधाइराख्नु भएको थियो। अहिले उठिराखेको अर्को प्रश्न, जस्तो यो प्रकृतिका घटना भइसकेपछि त्यो अनुसन्धानको जब प्रक्रिया अगाडि बढ्छ, अभियोजन, त्यसपछि अदालतमा चल्ने प्रक्रिया र त्यो अन्तिम को हो दोषी भन्ने कुरा पत्ता नलाग्ने त्यो बिचको जुन प्रक्रिया हुन्छ नि, यो बिचमै पनि जसरी सरकारले वा अभियोजन गर्ने पक्षले, अनुसन्धान गर्ने पक्षले जे जसरी घटनाक्रम त्यो ठिक ट्र्याकमा छ, अहिले जे देखिराखेको छ अहिले पनि वा अभिभावकसँगको संवाददेखि भिडियो जुन अभियुक्तको वा जसलाई आरोप लगाइएको छ उनको सार्वजनिक हुने कुरा जे आइराखेको छ नि, यसलाई चाहिँ कसरी हेर्ने अथवा यो के हो, ठिक भइराखेको हो?
होइन, यो त यो ठिक ट्र्याकमा त छँदै छैन, छँदै छैन। किन छैन भन्दाखेरि पहिलो कुरो त दुइटै कोणबाट हेरौँ हामी। अब यो फेरि म अहिले कस्तो अवस्थामा छु भने त्यो गरिमा चौधरीमाथि भएको जुन घटना घटेको छ त्यो घटनाले म उद्वेलित छु, मलाई रिस उठिरहेको छ। जब सुने मैले, सुन्दा बित्तिकै मलाई त्यो आक्रोशमा कताबाट पलायो, यस्तालाई त ठिक पार्नुपर्छ भन्ने कुरो मलाई पनि, यस्तालाई पनि कडा सजाय दिनुपर्छ भन्ने कुरो त्यो ममा आवेग नआएको होइन, आउँछ, किन यस्ता घटना छुन्छ त, सबैलाई छुन्छ। तर मैले यो कुरा गरिरहँदाखेरि जे म अब तपाईँको अगाडि एउटा कानुनविदको हैसियतले, एउटा समाज रूपान्तरण गर्ने अभियन्ताको हिसाबले र अधिकारकर्मीको हिसाबले पनि हामीले कुरा गर्दाखेरि बाल अधिकारकर्मीको हिसाबले कुरा गर्नुभयो भने अब बालबालिकाको सम्बन्धी ऐन 2075 सालमा बनेको बालबालिका सम्बन्धी ऐन छ, त्यो ऐनले कुनै पनि अपराध गर्ने मान्छेलाई, नाबालकलाई, यो जसलाई हामीले अहिले मुख्य भनिरहेको छौँ त्यो 18 वर्षभन्दा मुनि 16 वर्षको छ भनिएको छ। नाबालकलाई तपाईँले त्यो सार्वजनिक रूपमा बयान गर्न पाउनुहुन्न, मनोविज्ञान वेत्तालाई अगाडि राख्नुपर्छ, हतकडी लाउन पाउनुहुन्न लगायतका कानुनहरूले व्यवस्था गरेको छ होइन। यस्ता कानुनहरूले उसलाई उसको अधिकारको प्रोटेक्सन गरेको छ। र हामीले कानुन संविधानमै पनि के गर्यौँ भन्दाखेरि हामीले फौजदारी न्याय प्रणालीमा के गर्यौँ भने कुनै पनि अभियुक्त कसैलाई अभियोग लाउनु भएको छ भने उसलाई फौजदारी न्यायका मान्य सिद्धान्तहरूको आधारबाट उसलाई त्यो सुविधाहरू उसलाई दिनुपर्छ, राज्यले उसलाई ग्यारेन्टी गर्नुपर्छ भनिएको छ। त्यो भएर हामीले यति बेला कुरा गरिरहँदा गरिमा जस्ता व्यक्तिमा अब यो तपाईँले कसको पर्सपेक्टिभबाट, कसको लाइनबाट हेर्ने? अब केही बाल अधिकार कर्मीहरूले सम्भवतः कुनै बाल अधिकार कर्मीले त्यो सुनिल थापाको पक्षबाट पनि अनुसन्धानमा हेर्ने एउटा कोण हुन्छ, एउटा दृष्टिकोणबाट सुनिल थापालाई के के गरिरहेछ त, बाल अधिकार सम्बन्धी सिआरसी भन्नुहोस् न, बाल अधिकार सम्बन्धी महासन्धि अनि बाल अधिकार सम्बन्धी ऐन, त्यसको आधारमा त्यसमा लेखिएका कुराहरूको आधारबाट उसले त्यो पाएको छ कि छैन, एउटा हेर्ने त्यो अपराध जसले गरेको छ एउटा पाटोबाट हेरिन्छ।
एउटा त्यो पाटो भयो।
अर्को कुरो पीडित जसलाई जुन तरिकाले ब्रुटलनेस, जस्तो त्यो जघन्य तरिकाले एउटा डरलाग्दो एउटा विभत्स तरिकाले जसरी हत्या गरेको छ, त्यो हत्यालाई अर्को कोणबाट हेर्नुपर्छ, अर्को कोणबाट हेर्नुपर्छ। र यो दुवै कोणबाट हेरिरहँदा र त्यसपछि गएर यस्तो खालका जुन भन्नुहोस् न समाजको बाबुआमालाई तपाईँको टेलिभिजनमा आएर के भन्दा अहिले कस्तो ट्रोल भएको मैले देखेँ भन्दाखेरि सरकारलाई धन्यवाद छ, मलाई यो सम्झौता भएकोमा मलाई खुसी लाग्यो भनेर बाउले भन्नुभयो भनेर अहिले त्यसलाई ट्रोल गरेर देखिरहेको छु मैले। म के देखाइरहेको छु, खुसी लाग्यो आफ्नो छोरी मरेको, आमाको अनुहार त मलिन देखिन्छ तर बाउले खुसी लाग्यो भन्छ, हाँसिरहेछ बाउ
पीडितलाई थप पीडित बनाउने काम त्यहाँ।
भन्दाखेरि यो कुराहरू हामी पहिलो कुरो त यो अनुसन्धानमा के अरे तपाईँको मन्त्रालयभित्र भएको कुरा बाहिर आयो कसरी? दोस्रो कुरो अनुसन्धान गर्दाखेरि प्रहरीको अगाडि केही कुरो भनेको छ, अभियुक्त भनेर जसलाई तपाईँ अभियुक्त बनाउनु भएको छ उसले केही भनेको छ, त्यो कुरो बाहिर आयो किन, कसरी आयो त्यो बाहिर? आउनुहुन्छ कि आउनु हुँदैन। यस्ता कुराहरू अनुसन्धानमा गरेका कुराहरू सबै गोप्य रहनुपर्छ। हामीले टेलिभिजन देखिरहेको छौँ कुन कुकुर गएको थियो, कुन पुलिसले लिएर गइरहेको थियो, कुन ठाउँमा छ, इभन त्यो लास, विभत्स लास पनि हामीले सामाजिक सञ्जालमा देख्यौँ। त्यही भएर यो हामी हाम्रो राज्यको अनुसन्धान प्रणाली संवेदनशील छैन। हाम्रो पुलिस के छ, प्रहरी के छ भन्दाखेरि सरकारमाथि दबाब छ, यस्तो माथि यस्तो परिसकेपछि तुरुन्तै यसमा कारवाही गर्नुपर्छ, कडा कानुन गर्नुपर्छ, सडकबाट हामी दबाब दिइरहेको हुन्छौँ। सरकार प्रेसरमा जान्छ, सरकार प्रेसर, सरकारले पुलिसलाई प्रेसर गर्छ, अनि पुलिसलाई प्रेसर गरिसकेपछि पुलिसले के गर्छ भन्दाखेरि हामी गर्दैछौँ भन्ने कुरो देखाउनुपर्छ उसलाई, देखाएन भने फेरि सरकारको प्रेसर आइरहेछ, अनि पुलिसले हामी गर्दैछौँ नि, गर्दैछौँ नि भनेर उसले सरकारलाई जवाब देला, जवाब दिएपछि गरेको देखिएन भन्छ सरकार, देखाउने कसरी भन्दाखेरि यो कुरो ल्याएर अनुसन्धानका कुराहरू सबै कुरो बाहिर ल्याएर देखाइदिने भन्दाखेरि यो पद्धति, यो मनोविज्ञान जुन छ नि, अनुसन्धानकर्ताहरूको मनोविज्ञान र यो प्रहरीको भन्नुहोस् न मन्त्रालयभित्र भएको कुराहरू बाहिरिने कुराहरू, अनुसन्धानको क्रममा बाहिरिने कुराहरू भोलि गएर हुनसक्छ त्यो जसलाई तपाईँ
यसमा चाहिँ के मनोविज्ञान, जस्तो मन्त्रालयको कुरा जुन मन्त्रीहरू नै त्यहाँ एकजना होइन धेरै मन्त्रीहरू त्यहाँ उपस्थित भएको, जसरी त्यहाँ गृहमन्त्रीको बसाइ, त्यो चलिराखेको संवादको सम्पूर्ण कुराहरू चाहिँ सामाजिक सञ्जालमा छरपष्ट छ, त्यो खिचिएको छ, देखाइएको छ होइन।
हो
भनिसकेपछि के मनोविज्ञानले काम गर्छ राज्य सत्तामै बसिरहेकाहरूको लागि?
त्यही भने मैले त्यो यो कुरो यो त्यो बाहिर आयो भने यसको जिम्मेवारी कसको? मन्त्रीले जिम्मेवारी लिनुपर्ने कि नपर्ने, सरकारले जिम्मेवारी लिनु पर्ने कि नपर्ने? पपुलिस्ट बन्नका लागि तपाईँको सरकारको एउटा के भन्दाखेरि अहिले प्रेसर परिसकेपछि हामी यो कुरो गर्दैछौँ भनेर देखाउन खोज्या होला, हामी गर्दैछौँ है, कुरा गर्दैछौँ गरेर भनेर देखाउन खोज्या होला, तर यसको अर्को साइडमा मनोवैज्ञानिक असर के पर्छ? पीडित झन् पीडित भइरहेको अवस्था हुन्छ। बाबुआमाको कुरा भन्नुहोस्, समाज भन्नुहोस्, समाजमा पीडितहरू, र यसले हामीले यो यस्ता खालका घटनालाई निरुत्साहित गर्ने भन्दा पनि कता कता यसले हामीले त्यस्ता घटनालाई उत्साहित गर्न मजल त गरिरहेको छैनौँ, यसका घटनाले त्यस्तो गर्छ कि कन्टेन्ट क्रिएटरहरूलाई तपाईँले मजल गरिराख्नु भएको छ कि यो कुरो गरेर त्यसलाई चाहिँ फेरि एउटा कन्टेन्ट पायो, एउटा विषयवस्तु पायो भने हामीले आफ्नो आफ्नो कोणले व्याख्या गर्न थाल्छौँ। कन्टेन्ट क्रिएटर आफ्नो आफ्नो कोणले व्याख्या गर्न थाल्नुहुन्छ, कसैले एउटा कोणबाट अर्को कोणबाट। मैले अघि भने नि मन्त्रालयमा भएको कुरोलाई मलाई खुसी लाग्यो, तपाईँहरूले गरेको खुसी लाग्यो भनेर बाउले भने, त्यो बाउले भनेको खुसी लागेको कुरोमा पनि थरीथरीका कुराहरू आयो। आफ्नो छोरी मरेको छ खुसी लाग्यो, आमाको अनुहार त्यस्तो छ खुसी लाग्यो, त्यो आमाको अनुहार त्यस्तो छ बाउलाई खुसी लाग्यो, अनि पैसा पायो राज्यबाट भन्ने आधारमा खुसी मान्नु हुन्छ, बच्चा बच्चीको कोण फरक छ। त्यही भएर हामीले यसमा के गरेका छौँ भने सरकारले जुन कुराहरू गरिरहेछ, गोपनीयता, केही अनुसन्धानको गोपनीयता हुन्छन्, पपुलिस्ट बन्ने होइन, यस्ता कुरालाई निरुत्साहित गर्ने हो। र निरुत्साहित गर्नका लागि राज्यले इनिसिएटिभ गर्नुपर्छ, कडा कानुन बनाएर वा क्षतिपूर्ति दिएर शालिग बनाएर हुनेवाला छैन, यसले हुँदैन हो। तपाईँले त्यो कुराले तपाईँले केही कसैलाई मलम लगाउन सकिन्छ भनेदेखि त्यसलाई गर्न सक्नुहुन्छ, तर यसले समग्र प्रणालीलाई, मान्छेको मनोविज्ञान, जो यो अपराध गर्ने मनोविज्ञान बोकेका मान्छे छन्, यिनलाई एड्रेस गर्न सक्नुहुन्छ त भन्दाखेरि यस्ता कुराहरूले यसलाई एड्रेस गर्न सकिँदैन। हामीले अब सोच्नु राज्यको ध्यान कहाँ जानुपर्छ भन्दाखेरि यस्तो खालको मनोविज्ञानलाई कस्तो खालको ट्रिटमेन्ट गर्यो भने यो मनोविज्ञानलाई ट्रिट गर्न सकिन्छ। अपराध गर्ने खालको जुन मनोविज्ञान छ, यस्तो जघन्य यस क्रूर अपराध गर्ने खालको मनोविज्ञान छ, यस्ता खालका कुनै पनि भन्नुहोस् अपराध, क्रूर अपराध गर्ने मनोविज्ञान छ, यो मनोविज्ञानलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी ठिक ट्र्याकमा ल्याउन सकिन्छ, हाम्रो समाजमा भएका कुरीतिहरूबाट व्याप्त भएका छन्, कसरी निगरानी बढाउन सकिन्छ, यस्ता खालका बालबालिकाहरूमाथिको निगरानी कसरी हामीले सामाजिक भन्नुहोस् न, सामाजिक निगरानी कसरी बढाउन सक्छौँ, कम्युनिटी सर्भिलेन्स कसरी गर्न सक्छौँ।
अर्को कुरा जस्तो यही बिचमा आएको प्रहरीको भूमिका जस्तो पहिला सूचना प्राप्त गरिसकेपछि त्यसलाई कुन तदारुकताका साथमा उसले कुन गम्भीरताको साथमा लियो र त्यसपछि उसले एक्ट गर्यो वा गरेन, अगाडि आफ्नो काम गर्यो वा गरेन भन्ने विषय पनि अहिले पनि आइराखेको छ।
यस हो, तपाईँले बिल्कुल
यसमा पनि यसमा के लाग्छ, प्रहरीको भूमिका चाहिँ त्यो सूचना पाउने बित्तिकै परिचालित हुनुपर्ने अथवा त्यसलाई जुन गम्भीरताको साथमा लिनुपर्ने थियो नि, के देखिन्छ नेपालको ट्रेन्ड के छ?
ल ल हेर्नुहोस्, ट्रेन्ड चाहिँ कस्तो खराब छ ट्रेन्ड भने प्रहरीले कहिले थाहा पायो भन्दाखेरि प्रहरीले थाहा पाएको हामीले त्यो जुन अहिलेसम्म बाहिर आएको कुरो चाहिँ अनुसन्धान भित्री कुरो के छ मलाई थाहा छैन, तर जे बाहिर आएको छ त्यसको आधारमा म विश्लेषण के गर्छु भन्दाखेरि लास कसैको घरभित्र थियो, त्यहाँबाट दुर्गन्ध आउन थाल्यो, त्यो दुर्गन्ध कसैले, त्यो पनि फेरि जङ्गलभित्र छ है, त्यो घर जङ्गलभित्र छ, दुर्गन्ध आउन थाल्यो। दुर्गन्ध आउन थाल्ने भन्दा बित्तिकै त घरभन्दा बाहिर आयो त दुर्गन्ध होइन, बाहिर दुर्गन्ध आउने अवस्थासम्म लास पुगिसक्यो। अनि त्यो दुर्गन्ध आएको हुनाले ऊ 3 दिनदेखि हरायो, 3-4 दिनदेखि हराइरहेछ, ऊ बालिका हराइरहेछ। दुर्गन्ध के हो भन्ने कुरो पुलिसलाई खबर गरे, खबर गरेर पुलिस आयो। भन्दाखेरि हाम्रो पुलिसको तदारुकता खै त देखियो त त्यहाँ त। जब तपाईँको सुनिल थापाले बयान गर्दाखेरि त्यो जुनलाई बयान गरेको छ त्यहाँ के भन्छ भन्दाखेरि दुईवटा बच्चासँग त्यो बालिका खेलिरहेको थियो, दुईवटा बच्चालाई हप्काएर पठायौँ, अनि त्यो बालिकालाई चक्लेट दिने हिसाबले मैले लिएर गएँ र त्यो मैले कुकृत्य गरेँ भन्ने कुरो जे उसले भनिरहेछ। अनि हाम्रो अनुसन्धान पद्धति त्यो केटी कहाँ खेलिरहेको थियो, कति बेलासम्म देखिरहेको थियो, त्योसँग को थियो भन्ने कुराहरू यो कुरालाई सिरियसली यो सबै कुरालाई जोड्दै जाने हो भने अनुसन्धानबाट कुरो के भन्छ भने स्नोबल को एउटा भनौँ न त्यो स्याम्पलिङको मेथड प्रयोग हुन्छ कि तपाईँले सानो सूत्र स्नोबल भन्दाखेरि कुनै पनि पहिरो हिम पहिरो कसरी जान्छ भन्दाखेरि सानो पहिला हिउँ अलिकति तल खस्छ, त्यसले अरू अरू हिउँलाई लटपट्याउँछ, अनि लटपटिएर अलि ठुलो ढिक्का बन्छ, फेरि अलि तल झर्छ, अलि ठुलो बन्दै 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 गर्दै हिउँ पहिरो जान्छ। त्यही भएर अनुसन्धान पद्धति पनि यस्तो सानो सूत्रहरूबाट सानो कुरोबाट अनि खोज्दै जाने कुरा हो भने प्रहरीले पनि तदारुकता देखाएन भन्छु म।
यसमा के हो, जनशक्तिको अभाव वा उहाँहरूले लिने तालिमको अभाव वा के कारणले यो भइराखेको हुन्छ?
होइन, जनशक्तिको अभाव प्रहरीलाई होला होइन। पहिलो कुरो त तपाईँको एउटा पहिला डेनमार्क नेपालको प्रहरीले अनुसन्धान गर्दाखेरि त्यो क्राइम सिन गर्नका लागि उनीहरूलाई एउटा चाहिँ एउटा किट दिएको थियो कि तपाईँ जब कुनै घटना घटिसकेपछि घटनास्थललाई कसरी सुरक्षित गर्ने, कसरी फिङ्गर प्रिन्ट लिने लगायतका कुराहरू त्यो ट्रेनिङ गरेको थियो पहिला। त्यो भएर अहिले हाम्रो प्रहरी फेरि के छ भने हामी प्रहरीलाई अनुसन्धान गर्ने प्रहरी छुट्टै हुनुपर्थ्यो। हामी के गरिरहेछौँ भने त्यो भिड नियन्त्रण गर्न जाने प्रहरी पनि त्यही छ, अनुसन्धान गर्ने प्रहरी पनि त्यही छ, सरो हुँदै जान्छ। एक्सपर्ट त्यो अनुसन्धानको एक्सपर्ट हामीले डेभलप गरिरहेको छैनौँ। अनि एउटा प्रहरी त्यो कुनै काम गरिरहेछ, मुद्दामा काम गर्ने प्रहरी होला केही होला, उसलाई ल्याएर अनुसन्धानकर्ता तपाईँ बनाइदिनु भएको छ। वैज्ञानिक अनुसन्धान उसले गर्न जान्दैन, उसलाई ट्रेनिङ छैन। त्यो भएर यो संवेदनशीलताको कमी हो भन्छु म। उनीहरूलाई ज्ञान पनि छैन, उनीहरूलाई ट्रेनिङ पनि पुगेको छैन प्रहरीलाई, र जनशक्तिको अभाव होला। तर जनशक्ति अभाव मात्र कारण होइन, संवेदनशीलताको पनि एउटा कारण हो होला, कतै गएको होला भन्ने आधारबाट त्यसलाई संवेदनशील नलिएको अवस्था हो। त्यही भएर अब फेरि हामीले यो लासबाट केही कुराहरू चाहिँ घटनालाई हामीले हेर्दाखेरि त्यो लास सडेको छ, गनाएको छ भन्दा बित्तिकै बाहिर आउने गनाएको छ। अनि लासले अब के कुरा बोल्छ त? भोलि गएर अपराध उसमाथि रेप भएको हो भन्ने कुरो लासले बोल्न सक्छ त? डिकम्पोज भइसकेको कुनै सडेको लासले, सड्न लागेको लासले अनि सबै कुरा बोल्छ त? त्यो त जति बेला तपाईँ पहिला पक्राउ गर्न, पहिला लास बरामद गर्न सक्नुहुन्थ्यो त्यति बेला लास बरामद गरेको भए लासले नै धेरै कुरा बोल्थ्यो, रेप भएको हो कि होइन, अनि उसलाई हत्या गरेको फेरि भनिया के छ भन्दाखेरि झुन्ड्यायो अरे, अनि फेरि पछि गएर फेरि त्यसलाई पोको पारेर हाल्यो अरे भनिया छ। अनि यो जे कुराहरू भनाइया छ, हेर्नुहोस् है, बालबालिकाको बाल मनोविज्ञानको कुरा गर्छु, तैँले यसो गरी छैन, यसो गरी छैन, यसो गरी छैन, यसरी चक्लेट खुवाएर लगी छैन, दुईवटा बच्चालाई पठाइ छैन, त्यसपछि गएर त्यो केटीलाई लिएर गई छैन, त्यसपछि गएर तैँले रेप गरी छैन, त्यसपछि गएर झुन्ड्याइ छैन, त्यसपछि गएर तैँले यसो गरी छैन, त्यही गरे होइन भनेर प्रहरीले प्रश्न गर्यो। तपाईँले प्रश्न गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ?
यो लिडिङ खालको प्रश्न त्यो सम्भावना छ।
यस, सिकाइराख्नु भएको छ कि तपाईँले प्रश्न गरिराख्नु भएको छ? अब तपाईँले यो कुरो यस्तो यसरी प्रश्न गर्नुभयो भने अब त्यसको म दिमागमा के गयो भने अनि उसले गएर जे तपाईँले प्रश्नको रूपमा सिकाइराख्नु भएको छ त्यही कुरो अब उसले बयान भन्छ। त्यही भएर मैले भन्न खोजेको कुरो के भन्दाखेरि त्यही कुरो हो म भन्दिनँ, तर यो पनि मनोविज्ञान हो। प्रहरीले गर्ने प्रश्नमा पनि मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञानलाई पनि हामीले ध्यान दिनुपर्छ। प्रहरीले कस्तो खालको प्रश्न गर्ने र त्यो प्रश्न फेरि तपाईँ बालबालिकाको हकमा कुरा गर्दाखेरि मनोविज्ञान वेत्तालाई राखेर गर्नुपर्छ भन्ने कुरा त अघि मैले भनिसकेँ।
यहाँले राख्नुभयो। अब अर्को पक्ष प्रहरीको विषयमा, सरकारको विषयमा वा पीडित पक्ष अहिले जसलाई अभियुक्त बनाइएको छ त्यो विषयमा यहाँले धेरै कुराहरू राखिराख्नु भएको छ। अर्को यो पछि अधिकारकर्मीहरू जो आन्दोलनमा उत्रिनु भएको छ उहाँहरूको विषयमा चाहिँ के छ?
होइन, अधिकारकर्मीहरू त स्वतःस्फूर्त रूपमा जुन जुन तपाईँको क्रूरतापूर्वक हत्या गरेको देखिया छ, त्यसमा चाहिँ यो बाल अधिकारकर्मीहरू, यस्ता अधिकारकर्मीहरू अहिले सडकमा त्यो बाल अधिकारको जुन छ नि, त्यो जो नाबालक जसलाई चाहिँ तपाईँको अहिले हामी अपराधी भनिरहेछौँ, त्यसको कोणबाट कुरा गर्ने मान्छेहरू अहिले सडकमा देखिया छैन।
बेला बेलामा यो खालको आइरहेको।
तर कुनै दिन आउँछ, हेर्नु होला तपाईँ, हेर्नु होला, त्यसको पक्षबाट बाल अधिकार कर्मीहरूले त्यो कुरो पनि उठाउँछन्।
तर यसमा मैले जान्न
तर अहिले कुरो के छ भन्दाखेरि यी जो अधिकार कर्मीहरू बाहिर आइरहेछन् नि, र उनीहरूको एउटा मुख्य कुरा छ, उनीहरू स्वाभाविक छ त्यो आउने स्वाभाविक छ। किनभने हाम्रो राज्यले, हाम्रो राज्य प्रणाली कस्तो गर्यो त भने कुनै घटनालाई हामीले सिरियसली त्यसलाई जाने, अनुसन्धान गर्ने कुरा गरेनौँ। जब हङ्गामा गरिन्छ अनि मात्र राज्यले सुन्छ, हङ्गामा गरिन्छ राज्यले सुन्छ। र अधिकारकर्मीहरू जो अहिले त सडकमा आएर गरिमाको पक्षबाट गरिमालाई न्याय दे भनेर कुरो भनिरहेछन्, र हामीले एउटा कुरो के भन्दाखेरि त्यो मैले अघि भनिसकेँ, गरिमालाई न्याय कसरी हुन्छ भन्ने बारेमा खोज्नु
यसले चाहिँ जस्तो राज्यमाथि दबाब सिर्जना गर्ने तहसम्म वा प्रहरी प्रशासन, कानुन कार्यान्वयन गर्ने निकायलाई चाहिँ उनीहरूको व्यवस्था छ भने उनीहरूलाई चाहिँ त्यो दबाब सिर्जना गर्ने तहसम्मको चाहिँ दबाब अथवा सडकमा जे भइराखेको छ आक्रोशको अभिव्यक्ति त्यति बेलासम्म त्यो सकारात्मक, तर त्योले अनुसन्धान नै जब गिजोल्न थाल्छ त्यसकै दबाबमा चाहिँ प्रहरीले ठिक ढङ्गले काम गर्न नसक्छ, त्यो अवस्थाको सिर्जना हुन्छ कि हुँदैन अथवा के छ?
हुनसक्छ। मैले त्यो भएर अघि मैले तपाईँलाई भने नि, प्रहरीले त्यो दबाबको कारणबाट सडकमा आएको दबाबले सरकारलाई दबाब पर्छ, सरकारले प्रहरीलाई दबाब दिन्छ, अनि प्रहरीले त्यो दबाब फिल गरिसकेपछि अरूले काम देखाउनुपर्छ, देखाउँदाखेरि अनुसन्धानका कुरा सबै बाहिर आउने कारण त्यसैले हो। त्यसैले प्रहरीले म गरिरहेको छु भन्नेको देखाउनको लागि त्यो कुरो बाहिर आउने हो। र प्रहरी प्रोफेसनल छैन, प्रोफेसनल अनुसन्धान गर्ने प्रहरी छैन। र यो यस्ता खालका जुन दबावका कुराहरू छन्, यसले चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, कहिलेकाहीँ खतरा के हुन्छ भन्दाखेरि, मैले भने नि प्रहरीले प्रश्न गर्यो, सिकाएको हो कि प्रश्न गरेको थाहा छैन, उसले गरेको कुरोको आधारबाट तपाईँले प्रहरीले त्यो दबाब थेक्नको लागि कुनै मान्छेलाई, कुनै पनि एउटा अलिकति सम्बन्धित मान्छेलाई ल्याएर अनि उसलाई प्रश्न गर्दाखेरि त्यो सिकाएको तरिकाले प्रश्न गरेर उसलाई बयान गर्न लगायो नहोला, त्यो जुन सुनिल थापा भन्ने मान्छे छ उसले गरेको होला, उसले जे भएर भनेको त्यो कुरो सत्य होला। तर अर्को कोणबाट पनि के हेर्नुपर्छ भन्दाखेरि दबावको कारणले कतै कुनै गलत मान्छेलाई त हामी भिक्टिमाइज गरिरहेको छैनौँ। गलत मान्छेले भिक्टिमाइज गर्नु हुँदैन, तर यो गलत मान्छेले भिक्टिमाइज गर्दाखेरि जो वास्तविक अपराधी हो त्यो मुक्त भइरहेछ कि, त्यसले छुट पाइरहेछ कि, त्यो कतै लुकिरहेछ कि, त्यो लुकेको मान्छेलाई पत्ता लगाउन प्रहरीले एउटा मान्छेलाई समातेर ल्याएर गरिदियो, अरू मान्छेलाई खोज्ने कुरा बन्द भयो प्रहरीले, मैले त गरिसकेँ त, सफलता मैले हासिल गरिसकेँ भनेर भन्ने हो कि। त्यो गर्दाखेरि न्याय मर्ने स्थिति छ कि छैन, त्यो जो गरिमाले न्याय पाउनका लागि त त्यो पनि हेर्नु पर्ला नि त, कसले अपराध गर्यो, कुन परिवेशमा गर्यो, के गर्यो, कसो गर्यो भनेर त यो कुराहरू हेरेर त्यो वास्तविक अपराधीलाई दण्डित गर्नुपर्ने होला नि त। तर वास्तविक अपराधी फेला पारे हो कि होइन भन्ने कुरो पनि अहिले क्लियर छैन।
यस्ता घटनाको यहाँ आफै खास गरी प्रेस काउन्सिलमा पनि त्यसको नेतृत्वमा रहनुभयो, यसको यो प्रकृतिका घटनाहरूको जब रिपोर्टिङ हुन्छ नि सञ्चार माध्यमकै भूमिका कि यसमा चाहिँ जस्तो अहिले नामहरू वा तस्बिरहरू जे जसरी अहिले आइराखेको छ नि कसरी हुनुपर्छ त्यो चाहिँ के छ मिडियाकै भूमिकाको विषयमा पनि?
होइन, यसमा एकदम ठिक कुरा गर्नुभयो। मिडियाको भूमिका विषयमा मूलधारको मिडियाहरू जो मिडिया छन् नि, उनले यो बारेमा, यो जुन घटना छ यो बारेमा चित्रलाई ब्लर गरेर देखाउनुपर्छ, घटनामा चाहिँ सबै कुरा गर्नुपर्छ भन्ने कुरो मिडियाले आफ्नो एथिक्सलाई पालन गरेको छ देखिन्छ। मूलधारको मिडियाबाट आएको छैन, जो मिडियाको रूपमा दर्ता भएका छन्। यो सबै आएको के छ भन्दाखेरि सामाजिक सञ्जालमा आएको छ, जुन मिडियाको रूपमा दर्ता भएका छैनन्। मैले देखेको है, फेरि मैले ठ्याक्कै त्यसभित्र अनुसन्धान त गरेको छैन, तर मलाई के देखिरहेको छु, मैले जे देखिरहेको छु र मेरो इम्प्रेसन के छ भन्दाखेरि मूलधारको मिडियाले सबै गरिरहेका छैनन्, न्युज मात्रै बाहिर ल्याइरहेछन् यिनीहरूले, पार्लियामेन्टमा परेको कुराहरू ल्याइरहेछन्, प्रहरीले अनुसन्धान गरेको कुराहरू ल्याइरहेछन्, सुनिल थापाको जुन एक्सपोज गर्यो त्यो कुरालाई उनीहरूले ल्याइरहेछन्। तर त्यो ल्याउँदै गर्दा उनीहरूले त्यो ब्लर गरेर ल्याउनु पर्ने लगायतको जुन दायित्व उनीहरूले गरेको छ, मूलधारको मिडियाले सम्भवतः त्यही गरेर देखिन्छ। तर यहाँभित्र के छ भन्दाखेरि राज्यको प्रणालीभित्र यो मिडियाभित्र नआएका, मिडिया नमानिने जुन छन् सोसल मिडियाहरू छन्, सोसल मिडिया जसलाई हामी मिडिया भन्छौँ तर राज्यको कानुन त्यसले मिडिया भन्दैन। त्यस्ता कुरा त्यसबाट आएको छ। अब त्यसलाई रेगुलेट गर्ने कसरी हो भन्ने कुरो भोलि सरकारको ठुलो एउटा हेडेकको कुरा छ। कतिपय अवस्थामा सरकारले अहिले फेभर पनि गरिरहेको हुन्छ, सरकारलाई फेभर, जस्तै केही कुराहरू आइरहेको छ नि अनुसन्धानको, त्यसले सरकारले फेभर पनि गरिरहेको हुन्छ र यसले सरकारलाई अप्ठ्यारोमा पनि पारिरहेको हुन्छ, होइन। यो त्यो भएर सोसियल मिडियाको प्रयोग गर्दाखेरि मेरो पक्षमा आयो भने खुसी हुने अनि मेरो विपक्षमा आयो भने सरकार अत्तालिने स्थिति पनि देखिन्छ। त्यही भएर हामीले सोसियल मिडियाहरूको प्रयोग गर्ने विषयमा चाहिँ एउटा कार्यविधि बनाएर त्यसलाई चाहिँ कसरी हामीले नियमन गर्ने हो भन्ने कुराहरूलाई चाहिँ गर्नुपर्छ। मिडिया भन्दाखेरि स्वनियमन गर्नुपर्ने हो। त्यही भएर यो मूलधारका मिडियाहरू चाहिँ स्वनियमनमा छन्, उनीहरूले आफूले गरिरहेछन्, के गर्नुहुन्छ के गर्नु हुँदैन, आचार संहिता उनलाई लागू हुन्छ, उनले त्यो गरिरहेछन्। तर यो सञ्चार माध्यम अरूलाई चाहिँ आचार संहिता लागू हुँदैन, पत्रकार सम्बन्धी आचार संहिता जुन छ लागू हुँदैन।
एउटा
त्यो भएर यो कता कता त्यो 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 क्षेत्र छुटिरहेछ अहिले, त्यसलाई कसरी एउटा सिस्टममा ल्याउने हो राज्यले भन्ने कुरा चाहिँ सोच्नुपर्छ भन्ने मलाई
अब हामी कार्यक्रमको अन्तिममा छौँ। बुँदागत रूपमा चाहिँ गर्नुपर्ने के के देख्नुहुन्छ सम्बन्धित निकाय, सरकारवाला निकायले?
लाग्छ। मैले गर्नुपर्ने कुरा बुँदागत रूपमा भन्दाखेरि पहिलो कुरो त यस्तो खालको मनोविज्ञान जसरी विकसित भइरहेछ, अपराध गर्ने र जिज्ञासा राख्ने, जिज्ञासा राख्ने कारणले पीडित हुने, यौनप्रतिको जिज्ञासा भन्नुहोस् या कुनै अपराधप्रतिको जिज्ञासा, केही जिज्ञासा जुन बाल बालिकालाई जिज्ञासा हुन्छ, त्यो जिज्ञासालाई हामीले पूर्ति गर्नका लागि समाजमा यस्तो खालको सिस्टम बनाउनु पर्यो, उनीहरूले गलत कुरा नसिकुन् समाजबाट, अभिभावकबाट नसिकुन्, त्यो कुरो गर्नु पर्यो। अनि त्यो अपराध तिनी मात्र होइन, अपराधीले पनि यस्तो कुरा नसिकोस् भन्ने कुरा हामीले गर्नु पर्यो। यसका लागि हामीले अब के गर्नु पर्यो भन्दाखेरि कुरीतिहरू, हाम्रा रूढिवादी केही कुरीतिहरू छन्, यसलाई हटाउनका लागि इनिसिएटिभहरू सुरु गर्नु पर्यो। सोसियल मिडियादेखि लिएर विभिन्न ठाउँहरूमा त्यस्ता इनिसिएटिभहरू राज्यले उत्पादन गर्नु पर्यो र स्थानीय तपाईँको तलको कानुन, तलैदेखि कानुन बनाएर तलदेखि पाठ्यक्रममा विद्यालय स्तरदेखि सानो क्लासदेखि नै उनीहरूलाई कानुनको भय पैदा गर्ने र त्यसको जोखिम के के हुनसक्छ भन्ने कुराहरूलाई जानकारी दिनु पर्यो। र अर्को निगरानीको प्रणाली गर्नु पर्यो। समुदायमा निगरानी गर्ने, बालबालिकालाई निगरानी गर्ने पद्धति, कम्युनिटी सर्भिलेन्स सिस्टम भन्छौँ हामी। कम्युनिटी सर्भिलेन्स सिस्टम, कम्युनिटीमा सर्भिलेन्स गर्ने, कम्युनिटीले सर्भिलेन्स गर्ने सिस्टमलाई विकसित गर्नु पर्यो। त्यो कम्युनिटी सर्भिलेन्स, कम्युनिटीको सर्भिलेन्स कसरी गर्ने भन्ने त्यसको मोडेल, विभिन्न खालका मोडेल छन्। नेपालमा कुन पहिला पनि यस्ता कम्युनिटी सर्भिलेन्सका मोडेलहरू चलेका थिए, अब त्यो कुराहरू हराएको छ अहिले। अब हामीले खोज्नु पर्यो, यस्ता कुराहरू खोज्नु पर्यो र हामीले चाहिँ सुसंस्कृत नागरिक बनाउनका लागि त्यस्ता खालका सामग्री उत्पादन गर्ने र मान्छेलाई जानकारी दिने, मान्छेलाई जागरुक बनाउने, अपराध गर्दाखेरि यो हुन्छ भन्ने कुरो कानुनको भय पैदा गर्ने लगायतका कुराहरू हामीले गर्न सक्यौँ भने केही हदसम्म गरिन्छ। त्यहाँबाट कडा कानुन बनाएर मात्र यसको समाधान हुनेवाला छैन भन्ने कुरो म
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो त्यसका लागि। नमस्कार।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।